सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी कृष्ण भाइको परिचय खोज्ने क्रममा अहिले सैलुङ गाउँपालिका आइपुगेका छौँ। सैलुङ जो दोलखामा पर्छ, यहाँ आइपुग्दै गर्दा आदरणीय गाउँपालिकाका अध्यक्षज्यूसँग मेरो भेटघाट भएको छ। एकदमै सामाजिक व्यक्तित्व, यो समाजको एउटा अभिभावक, सिङ्गो गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ र 3 नम्बरको वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। म दुवै आदरणीय व्यक्तित्वलाई नमस्कार व्यक्त गर्न चाहन्छु। आराम हुनुहुन्छ अध्यक्षज्यू पनि यो विषयमा जानकारी हुनुहुन्छ पक्कै पनि,
एकदम आराम। म जानकारी छु हजुर, हजुरको मिडिया हेरेर थाहा पाएको छु, थाहा पाएको छु।
थाहा पाउनु भएको छ नि। अब यो भाइको विषय मैले अब भनिरहनु परेन। उसलाई 5 वर्षको उमेरमा उसको बुवाले काभ्रेको पनौतीमा छोड्नु भएको, ऊ आज 25 वर्षको पुग्यो, उसको परिचय छैन। तर उसको बुवाले त्यहाँ काम गर्ने ठाउँमा जहाँ काम गर्नुभयो, उहाँले मेरो घर जान चाहिँ मुढेबाट तल झर्नुपर्छ भन्नुभएको रहेछ। त्यो विचारले पनि हामी यहाँ आएको आज खास। त्यस कारणले सैलुङमा धेरै बस्नेतहरू हुनुहुन्छ, हजुरले बुझिदिनु पर्यो।
हस्, यहाँहरूलाई स्वागत पनि छ सैलुङमा।
धन्यवाद।
अब सैलुङमा चाहिँ उहाँको घर हो भनेर जुन साङ्केतिक गर्दै खोज्दै आउनुभयो, यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामी हाम्रो गाउँपालिकामा धेरै वडा वडामा धेरैजना बस्नेतहरू हुनुहुन्छ, यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ।
र उहाँले भनेअनुसार उहाँको नाम चाहिँ रामबहादुर बस्नेत भयो।
रामबहादुर बस्नेत हजुर।
त्यतिखेर पनि उहाँको उमेर 48-50 वर्षको हुनुपर्छ।
हजुर,
अब भत्ताहरू पनि कतै वडाबाट भत्ता गएको छ कि कुनै वडाबाट, त्यो पनि बुझिदिनुहोस्।
हाम्रो सिस्टममा हुन्छ त्यो त अब आज बिदा भयो, त्यो त भोलि नै पत्ता लाग्छ त्यो।
त्यो यति चाहिँ गरिदिनु पर्यो।
यहाँ हस् हस्
र अनि उहाँको अर्को भनाइअनुसार काका कि को उहाँको चाहिँ नुवाकोटमा हुनुहुन्थ्यो अरे भन्ने पनि छ है, अरेका कुरा।
हजुर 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 हजुर
यदि कसैले यो खलकको कोही नुवाकोटमा पनि हुनुहुन्थ्यो कि भन्ने हिसाबले पनि मनैदेखि बुझिदिनु पर्यो।
होइन, यो हामी सके जति बस्नेत परिवारहरूमा अब हामी त लगातार गाउँमै हो होइन, जनतासँगै हो। जहाँ बस्नेतहरू हुनुहुन्छ उहाँहरूलाई अब यहाँहरू नहुँदा पनि हामी बेला बेलामा गाउँपालिकाको विभिन्न भेलाहरू अथवा यसकै निमित्त पनि हामी भेला गरेर पनि
एकचोटि भेला गरिदिनु पर्यो। मैले अनुरोधै गरेँ।
हस्,
केही सोध्न चाहन्छु अध्यक्षज्यूसित? केही भन्न मन छ? भन न, भन। अहिले त भन्छु भनेको थियो नि, सोध्छु भनेको थियो। आफ्नो बारेमा पुरानो केही कुरा भन न, कस्तो कस्तो थियो, केही बुवाको स्वभाव के थियो?
त्यही जाँड अलिअलि रक्सी खाने, पारी पुग्ने, घर कहाँ त्यही चरीकोट के भन्नुभयो, सैलुङ मुडेबाट तलतिर लाग्छ भन्नुभयो, त्यही
तल झऱ्यो
त्यो भनेको याद छ
याद छ।
त्यो भनेको चाहिँ याद छ। त्यस कारणले पनि तिमीलाई त अरू त अनि तिम्रो काका बाबु के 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 गरे त्यो सम्झना याद छ? केही भन त। अनि त्रिशुलीको कुरा केही थियो?
त्यो काका हुनुहुन्छ चाहिँ भन्नुहुन्थ्यो।
काका हुनुहुन्छ भन्नुहुन्थ्यो।
त्रिशुली। हुन्छ, अब यही हाम्रो यो हुलियालाई लिएर हामी छलफल गर्छौँ र उहाँको लागि हामी सहयोग गर्न तयार छौँ।
एकदमै अध्यक्षज्यू हजुरले पनि एकदमै सपोर्ट गर्नु पऱ्यो आफ्नो वडामा। अब गाउँपालिका अध्यक्षज्यूले त हुन्छ भन्ने हाल्नुभयो, हजुर पनि स्वयं यहाँ उपस्थित भएको बेलामा यो विषयमा एकदमै मनैदेखि गरिदिनुहोस् है।
हजुर सर, धन्यवाद सर, अर्जुन सर। हामी एकदम लागि पर्नेछौँ सर। हजुरले यति चाहिँ सैलुङको हो भनेर अथवा सैलुङको यहाँ गेस गर्नु भएर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि हजुरलाई विशेष गरी धेरै धेरै चाहिँ 3 नम्बर वडाको तर्फबाट चाहिँ न्यानो अभिवादन र नमस्कार पनि टक्राउन चाहन्छु। हामी चाहिँ यो विषयमा चाहिँ एकदम लागि पर्छौँ सर, किनकि हामी यहीँ सैलुङकै हो भन्ने हो भने हामी भोलिबाट नै एकदम खोजीको भत्ताको विषयदेखि लिएर सबै हाम्रो विदेश विदेशमा हुनुहुन्छ उहाँहरूलाईदेखि लिएर हामी सबैजना लागि परेर एकदम खोजीको रूपमा चाहिँ तीव्र सहयोग गर्नेछौँ सर।
एकदमै अरू अध्यक्षज्यूहरू, गाउँपालिका उपाध्यक्षज्यूहरूप्रति पनि मेरो सबैप्रति सम्मान छ। यो कुनै प्लानिङको भेट थिएन, फेरि आउनु भएको रहेछ, हामीलाई त नभेटिकन जानुभयो भन्ने नपरोस्। यो मेरो 81 अध्यक्षज्यूलाई सम्पर्क गरेँ, म थोरै भेट्न चाहन्छु भन्ने कारणले आज शनिबार पनि हो, आज बिदाको दिन पनि हो, त्यो हिसाबले हामी अकस्मात आएर फेरि अरू व्यक्तित्वलाई नभेटेको रूपमा नबुझिदिन आग्रह गर्छु। र सबै वडा अध्यक्षज्यूहरूप्रति सम्मान, यहाँको प्रशासकीय जुन सचिवज्यू हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, गाउँपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्छ होला, सबै यहाँका सबै निकायहरू कर्मचारीहरूलाई पनि धन्यवाद, स्वास्थ्यमा काम गर्नेहरूलाई धन्यवाद। सबैले गाउँ गाउँ पुग्नुहुन्छ, हजुरहरू टोल टोल पुग्नुहुन्छ। सैलुङ गाउँपालिकाभित्र रहने बस्नेतहरूको बिचमा यो खबर पुर्याइदिएर एकचोटि कृष्ण बाबुको परिचय खोजिदिउँ। 25 वर्षको उमेरको बच्चाको केही अब बच्चाको जस्तो बच्चै भयो छैन, कागजपत्रै छैन, नाबालक जस्तो। नाबालकको त जन्मदाता हुन्छ, उसको जन्मदाता पनि छैन, नागरिकता छैन, केही छैन। बिरामी भएर अस्पताल लगेर भर्ना गर्दा उसको केही छुट हुनेको अवस्था पनि छैन। यो बिजोग अवस्थामा आज जीवन बिताइरहेका छन्। सायद बिहा गर्ने अवस्था पनि छैन, बिहा गरेर विवाह दर्ता पनि बन्दैन। यस्तो खालको पीडादायक जीवन जिइरहेको एउटा भाइका लागि अध्यक्षज्यूले म गरिदिन्छु भनेर बाचा गर्नुभएकोमा धन्यवाद, हजुरलाई पनि धन्यवाद। सिङ्गो सैलुङ गाउँपालिकावासीहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। यो फोटो हजुरलाई भाइले प्रदान गर्नुहुन्छ, यसको साङ्केतिक रूपमा यो फोटो हजुरले ग्रहण गरिसकेपछि अब बुझिदिनु पर्यो भन्ने आग्रह हो हाम्रो। यो निवेदन सम्झिनुहोस्, यो चिठी नै दियो, यही हो चिठी। यसरी सबै अध्यक्षज्यू हुनुभयो, वडा अध्यक्षज्यूहरू हुनुभयो, सिङ्गो गाउँ नै एकचोटि सैलुङ जुटिदियोस्। अहिले देश विदेशमा बस्ने हरेक नेपालीहरूले यो भाइको घर कहाँ होला भनेर उत्सुकतापूर्वक हेर्नुभएको छ। यदि सैलुङै रहेछ र हजुरहरूको प्रयासले यदि सफल भयो भने यसले ठुलो उचाइ चुम्छ। म यो आग्रह गर्न पनि आएको हुँ। यो समयका लागि हजुरहरूलाई धन्यवाद।
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि।
खुसी लाग्यो ल, मेरो दाई एकदमै यहाँ भेट्न पाएँ, फेरि पनि आउँछु।
हस् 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 हस्,
यदि यहीँ गाउँ रहेछ भने आएर नागरिकता बनाउने सबै प्रोसेस गर्नुपर्छ।
हामी गर्छौँ, त्यसमा गर्छौँ। अब यो यसमा हामी लगानी गर्न पनि तयार छौँ। अब एउटा भाइले चाहिँ जीवन पाइन्छ भने होइन, उहाँको भविष्यको लागि त्यस्तो खर्चै हो भने पनि हामी गाउँपालिका व्यवस्था गर्न तयार छौँ।
हस्
तर अब पहिला चाहिँ यसको पत्ता लाग्नु पऱ्यो।
हस् हस् हस्, Thank you, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
ल।